ल, पहिलो भिडियोमा, योभन्दा अगाडिको भिडियोमा हामीले 6 सम्म यहाँसम्म चाहिँ हामीले गरिसकेका थियौँ। अब हामी क्रियाकलाप 5.2, क्रियाकलाप 5.2 मा के भनेको छ भन्दाखेरि एउटा कन्भेक्स लेन्स बनाउन भनेको छ कापीमा, जुन मैले यहाँ गराइसकेँ, र एउटा चाहिँ के प्रिन्सिपल एक्सिस प्रमुख अक्ष चाहिँ बनाउन भनेको छ ओप्टिकल सेन्टरलाई यसरी गर्दै है, र केन्द्रीकरण बिन्दु एफएफ दुवैतिर चाहिँ लेख्नु भनेको छ है। र एफ भन्दा पर चाहिँ एउटा के राख्नु भनेको छ, एउटा वस्तु मानेर एफ भन्दा पर चाहिँ त्यसको वस्तुको टुप्पोबाट चाहिँ एउटा समान अन्तर रेखा चाहिँ कोर्नु भनेको छ है, यो प्रमुख अक्षसँग समानान्तर हुने गरी। र त्यो गएपछि बङ्गिने क्रममा चाहिँ कताबाट बङ्गिन्छ त एफ हुँदै त्यो चाहिँ यसरी जान्छ त्यो। र अर्को रेखा चाहिँ ओप्टिकल सेन्टर हुँदै पठाउनु भनेको छ। ओप्टिकल सेन्टर हुँदै कुनै रेखा गयो भने नबङ्गी के जान्छ त अगाडि जान्छ है। यसो हुँदाखेरि चाहिँ यी दुवै रेखाहरू कहाँ गएर भेट भएका छन् त यो बिन्दुमा गएर भेट भएका छन्। त्यहाँ चाहिँ हामीले यो बिन्दुको ठ्याक्कै आकृति बिन्दु बी ड्यास भनेर लेख्नु पर्यो। मानौ यो तलको बिन्दु ए हो भने त्यो ए बिन्दु चाहिँ अब कसरी पत्ता लगाउने त, यही बीबाट चाहिँ हामी एउटा सिधा सिधा के तान्नु पर्यो, बीबाट चाहिँ एउटा यसरी सिधा एउटा प्रमुख अक्षसँग लगाएर चाहिँ यसरी जोड दिनु पर्यो। त्यो बिन्दु नै के हुने भयो त प्रमुख अक्षमा ए ड्यास हुने भयो, ए को आकृति हुने भयो है। यसरी चाहिँ यो जुन आकृति बनेको छ ए ड्यास बी ड्यास, यो चाहिँ के हुन्छ त वास्तविक हुन्छ। यसलाई चाहिँ हामीले कुनै एउटा पर्दामा देखाउन सकिन्छ है। यो वस्तुको चित्र चाहिँ यहाँ एउटा पर्दा राखेर अगाडि एउटा कन्भेक्स लेन्स राखेर चाहिँ हामी देखाउन सकिन्छ है। बनेपछि अब हामी अगाडि बढौँ। ल, के भनेछ अर्को, कन्केभ लेन्सको प्रयोग गर्दा देखिने वस्तुको आकृति image form by concave lens है कस्तो हुन्छ त। कन्केभ लेन्सले एकै प्रकारको आकृति बनाउँछ है। जस्तै हामीले कन्भेक्स लेन्समा के पढ्यौँ त भन्दाखेरि विभिन्न ठाउँमा वस्तुलाई राख्दाखेरि त्यसको आकृति विभिन्न तरिकाले बन्थ्यो, विभिन्न ठाउँमा बन्थ्यो र विभिन्न आकारको बन्थ्यो, ठुलो सानो है, वास्तविक अवास्तविक है, ठाउँ अनुसार चाहिँ बन्ने गर्थ्यो। तर कन्केभ लेन्समा के हुन्छ त सबै केसहरूमा सबै जस्ता राख्दा पनि वस्तुलाई जता राख्दा पनि त्यसको आकृति चाहिँ जतिखेर पनि के बन्छ त अवास्तविक बन्छ र सानो बन्छ है। जतिखेर पनि वस्तु चाहे जति टाढा नजिक जहाँ राख्दा पनि है। यसरी बनेको आकृति जहिले पनि अप्टिकल केन्द्र र केन्द्रीकरण बिन्दु बीचमा पर्छ है। केन्द्रीकरण बिन्दु एफ र अप्टिकल केन्द्र चाहिँ ओ, यिन दुवैको बीचमै पर्छ जतिखेर पनि आकृति। वस्तुलाई अनन्तमा राख्दा है, वस्तुलाई अनन्तमा राख्दाखेरि आकृति कहाँ बन्छ भन्दाखेरि फोकसमा बन्छ, आकृति एकदमै सानो हुन्छ, ठिक छ। वस्तुलाई अनन्तमा राख्दा उक्त वस्तुको आकृति स्रोतकै दिशातिर बन्छ है। जताबाट के आएको थियो भन्दाखेरि किरण आएको थियो, यसरी रेखा जताबाट यसरी कोरेछौँ आकृति पनि त्यतैतिर बन्छ है। यो चाहिँ कहिले पनि भेट हुँदैन, भेट नभएपछि जहाँ भेट हुने गर्छ त्यहाँ नै आकृति बन्ने गर्छ, तर यो अगाडि गएपछि भेट हुँदैन। त्यसैले गर्दाखेरि यसलाई पछाडि नै यसरी लगेर भेट गराउनु पर्ने हुन्छ। यसरी चाहिँ अगाडि नभेट भएपछि एक ठाउँबाट चाहिँ आए जस्तो चाहिँ देखिन्छन्, एउटा बिन्दुबाट आए जस्तो देखिन्छन्। यो चारवटै चाहिँ एउटै बिन्दुबाट आए जस्तो देखिन्छन्। त्यो बिन्दु नै के हो त आकृति बिन्दु हो।
यसरी बनेको आकृति वस्तुभन्दा सानो, सुल्टो र अवास्तविक हुन्छ है। अब सुल्टो के कारणले सुल्टो भन्न सकियो त है? वस्तु त्यति सानो हुन्छ, उल्टो सुल्टो कसरी थाहा पाउने त भन्दाखेरि पहिला हामी 2 नम्बरको गर्ने, वस्तुलाई अप्टिकल केन्द्र र अनन्त बीचमा राख्ने है। राख्दाखेरि के हुन्छ त वस्तुलाई है, त्यस वस्तुको के भन्छ त भन्दाखेरि एउटा सानो, सुल्टो र अवास्तविक बन्दछ के भन्दाखेरि आकृति है। अब यो वस्तुलाई टाढा टाढा लग्ने, यो वस्तुलाई के गर्ने त टाढा टाढा लग्ने है। टाढा टाढा जसरी लग्छौँ यसको आकृति चाहिँ कतातिर जान्छ, कतातिर जान्छ। यो वस्तुलाई यतातिर लग्दाखेरि यसको चाहिँ आकृति पनि यतातिर यसरी जान्छ, फोकसतिर जान्छ र सानो सानो हुँदै जान्छ है। र यो आकृति के छ त सुल्टो ह भनेपछि यो आकृति सुल्टो नै रहिरहन्छ, तर चाहिँ त्यो फोकसतिर लम्किन्छ यदि वस्तु चाहिँ अनन्ततिर लम्कियो भने है। त्यस अर्थले चाहिँ यो आकृति चाहिँ ए ड्यास बी ड्यास चाहिँ फोकसमा बनिसक्दा पनि के हुन्छ त सुल्टो नै हुन्छ। तसर्थ वस्तुलाई अप्टिकल केन्द्र र अनन्त बीचमा राख्दा केन्द्रीकरण बिन्दु र अप्टिकल केन्द्र बीचमा आकृति बन्छ। यसरी बनेको आकृति वस्तुभन्दा सानो, सुल्टो र अवास्तविक हुन्छ। अवास्तविक र वास्तविकको बारेमा हामी पहिले नै कुरा गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामी क्रियाकलाप 5.3 मा जान्छौँ। एउटा कन्केभ लेन्स र त्यसको बीचमा अब क्रियाकलाप 5.3 मा के भनेको छ त भन्दाखेरि कन्केभ लेन्सको कुरा गर्नु पर्यो। अब हामी क्रियाकलाप गर्नु पर्यो कन्केभ लेन्समा। ल, यसमा चाहिँ यस क्रियाकलापमा के भनेको छ भन्दाखेरि एउटा कन्केभ लेन्स लिनु पर्यो, बीचमा चाहिँ लेन्ससँग लम्ब हुने गरी प्रमुख अक्ष खिच्नु पर्यो। लेन्सबाट केही सेन्टिमिटर पर चाहिँ केन्द्रीकरण बिन्दु एफ चिन्ह लगाउनु पर्यो। केन्द्रीकरण बिन्दुबाट केही पर वस्तु राख्नु पर्यो। वस्तुको टुप्पाबाट लेन्ससम्म प्रमुख अक्षसँग समान्तर हुने गरी एउटा रेखा खिच्नुहोस् है। त्यस रेखाले लेन्समा छोएको बिन्दु र केन्द्रीकरण बिन्दु जोड्नुहोस्। ल, यो चाहिँ मैले बुझिसकेँ। यो चाहिँ यहाँ यसमा चाहिँ यो गरिदिएको छ यहीँ है। यहाँ हेरौँ त के भनेको छ भन्दाखेरि एउटा कन्केभ लेन्स बनाउनु पर्यो, एउटा यो के बनाउनु पर्यो, कन्केभ लेन्स बनाउनु पर्यो। त्यसपछि के भनेको छ भन्दाखेरि एउटा फोकस, एउटा चाहिँ केन्द्रीकरण बिन्दु एफ चाहिँ अलिकति पर चाहिँ गर्नु पर्यो, अप्टिकल सेन्टर ओ गर्नु पर्यो है। र यता पनि एउटा केन्द्रीकरण बिन्दु एफ भनेर राख्नु पर्यो। त्यसपछि एउटा वस्तु राख्नु पर्यो एफ भन्दा पर, अलिकति पर चाहिँ एउटा वस्तु राख्नु पर्यो एबी है। एबी चाहिँ एउटा के भयो त वस्तु यहाँ राखे। त्यसपछि हेरौँ त बी भन्ने टुप्पाबाट चाहिँ है, त्यो वस्तुको टुप्पाबाट चाहिँ बी भन्ने बिन्दुबाट चाहिँ एउटा रेखा खिच्नु पर्यो समान्तर है, यससँग चाहिँ समान्तर हुने गरी प्रमुख अक्षसँग समान्तर हुने गरी रेखा खिच्नु पर्यो। त्यो रेखा चाहिँ के हुन्छ त भन्दाखेरि यसरी पर यसरी जान्छ है, फोकस हुँदै गएको जस्तो है, फेरि फोकसबाट आएको जस्तो है, केन्द्रीकरण बिन्दुबाट हुने गरी यसलाई यतातिर पठाउनु पर्यो। यसलाई चाहिँ यसरी गरेर यसरी चाहिँ पठाउनु पर्यो ताकि त्यो केन्द्रीकरण बिन्दुबाट आएको जस्तो होस्। अर्को रेखालाई चाहिँ हामी त्यही बी भन्ने बिन्दुबाट अर्को रेखालाई चाहिँ अप्टिकल सेन्टर हुँदै गरी पठाउनु पर्यो है। र जहाँनिर काटेको छ यो दुईटा रेखा, यो दुईटा रेखा चाहिँ काटेको ठाउँमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि बी भन्ने त्यो पोइन्टको, बी भन्ने बिन्दुको के हो त त्यो भन्दाखेरि यहाँ चाहिँ बी हुन्छ, बी ड्यास, बी भन्ने बिन्दुको त्यो के हो त आकृति बिन्दु हो। त्यसै गरी हामी यदि त्यसलाई चाहिँ यसरी तल जोडिदियौँ भने, यसरी चाहिँ तल जोडिदियौँ भने ठ्याक्क ए भन्ने बिन्दुको आकृति बिन्दु चाहिँ ठ्याक्क त्यसै उसमै बन्छ, प्रमुख अक्षमै बन्छ है। ए भन्ने बिन्दुको आकृति बिन्दु प्रमुख अक्षमै बन्छ। यसरी चाहिँ गर्न भनिएको छ यस क्रियाकलाप 5.3 मा है। र यो ए ड्यास बी ड्यास भन्ने जुन आकृति छ त्यो आकृति कुनै पनि पर्दामा देखाउन सकिँदैन है। यो आकृति के हो त? अवास्तविक आकृति हो, किनभने यसमा चाहिँ यो जुन बिन्दुमा चाहिँ बी भन्ने बिन्दुको आकृति बनेको छ त्यहाँ चाहिँ कुनै पनि एउटा किरण चाहिँ यसरी गएको छैन, ठोकिएको छैन है। बी भन्ने बिन्दुबाट आएका किरणहरू वास्तवमा चाहिँ बी ड्यास भन्ने जहाँ आकृति मैले बिन्दु लगाएको छु त्यो बिन्दुमा चाहिँ भेट भएका छैनन् है। यो लेन्सबाट चाहिँ निस्केपछि, लेन्सबाट यसरी पसेर निस्केपछि कहाँ गएर भेट भएको छन् त? भेटै भएको छैनन्। ल अब चाहिँ हेरौँ त हाम्रो लेन्सबाट वस्तुकै दिशातिर बनेको हुन्छ है। आकृति कहाँ बनेको हुन्छ त? वस्तुकै दिशातिर। कन्केभ लेन्सले सुल्टो, सानो र अवास्तविक आकृति बनाउँछ। अवास्तविक आकृतिलाई पर्दामा उतार्न सकिँदैन है। लेन्सको सामर्थ्य, लेन्सको कति सामर्थ्य छ, कति पावर छ, पावर अफ लेन्स त्यो हामी निकाल्छौँ। त्यो भनेको के हो भन्दाखेरि कुनै वस्तुलाई है, कुनै किरणलाई लेन्सले चाहिँ कतिको बङ्गाउँदो रहेछ त्यो नै के हो त? लेन्सको सामर्थ्य अथवा पावर हो है। जति बढी बङ्गाउँछ त्यति बढी के बुझ्नु पर्यो त? लेन्सको त्यति नै बढी सामर्थ्य रहेको छ भन्ने कुरा बुझ्नु पर्यो। लेन्सले प्रकाशका किरणहरूलाई केन्द्रित वा विकेन्द्रित गर्न सक्ने क्षमतालाई लेन्सको सामर्थ्य, पावर अफ लेन्स भनिन्छ है। केन्द्रित अथवा विकेन्द्रित गर्न सक्ने क्षमता किरणहरूलाई कति केन्द्रित गर्छ, कति विकेन्द्रित, कति अगाडि केन्द्रित गर्छ है लेन्सको। त्यो कुरा चाहिँ यस्तो हो। सपोज मानौँ कि यो एउटा लेन्स हो, यो लेन्सले चाहिँ कुनै एउटा रेखालाई, जस्तै समान्तर रेखालाई कहाँ गर्छ त? एउटा बिन्दुमा केन्द्रित गर्छ, ठिक छ। अब यो जति अगाडि चाहिँ यो केन्द्रित गर्यो त्यति नै यसको के भयो त भन्दाखेरि जति अगाडि यसले केन्द्रित गर्यो त्यति नै के भयो त? यसको सामर्थ्य बढी भयो है। जति नै कम के भयो त? फोकल लेन्थ, यो फोकल लेन्थ, फोकल बिन्दुको दूरी जति कम भयो त्यति नै धेरै के भयो त? यसको पावर भयो, त्यति नै धेरै यसको सामर्थ्य भयो। यसले त्यति नै किरणलाई बङ्गाउँदो रहेछ भन्ने कुरा बुझियो। ल, लेन्सले प्रकाशका किरणहरूलाई एक बिन्दुमा केन्द्रित गर्दा सामर्थ्य धनात्मक र किरणहरूलाई विकेन्द्रित गर्दा सामर्थ्य ऋणात्मक हुन्छ है। धनात्मक भन्नाले पोजिटिभ, ऋणात्मक भन्नाले नेगेटिभ बुझ्नु पर्यो है। धनात्मक भन्नाले बढ्ने पोजिटिभ, प्लसलाई धनात्मक, ऋणात्मक भन्नाले नेगेटिभ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। ल, लेन्सले किरणहरूलाई विकेन्द्रित गरेमा लेन्सको केन्द्रीकरण दूरी छोटो हुन्छ है, केन्द्रीकरण दूरी छोटो हुन्छ। तसर्थ केन्द्रीकरण दूरी जति छोटो हुन्छ, छोटो भयो लेन्सको सामर्थ्य उति बढी हुन्छ है। कन्भेक्स लेन्सको सामर्थ्य धनात्मक हुन्छ भने कन्केभ लेन्सको सामर्थ्य के हुन्छ त? ऋणात्मक हुन्छ। यहाँ चाहिँ लेखेको छैन, ऋणात्मक हुन्छ कन्केभको, ठिक छ। किनभने कन्भेक्स लेन्सले के गर्छ त? कन्भेक्स लेन्सले रेखाहरूलाई केन्द्रित गर्छ, त्यस कारणले गर्दाखेरि धनात्मक भयो। र कन्केभ लेन्सले रेखाहरूलाई के गर्छ त भन्दाखेरि विकेन्द्रित गर्छ, त्यस कारणले गर्दाखेरि त्यसको सामर्थ्य के भयो त? ऋणात्मक भयो। माथि नै लेखिएको छ, यदि विकेन्द्रित गरेमा ऋणात्मक, धनात्मक चाहिँ केन्द्रित गरेमा सामर्थ्य धनात्मक भनेर है। अब यसको मिनिङ पनि बुझौँ हामी। यसको मिनिङ के हो भनेदेखि जस्तै यो मैले एउटा लेन्स बनाएँ, यहाँनिर राम्रोसित हेरौँ, यसमा राम्रोसित बुझौँ। जस्तै मैले यो के भने त लेन्स बनाएँ एउटा, र मैले एउटा प्रमुख अक्ष यसरी कोरिदिएँ है। अहिलेलाई मैले के मानेको छु त? फोकस यहाँनिर मानेको छु। यसको मतलब के हो भन्दाखेरि कुनै एउटा चाहिँ वस्तुको, सपोज यो वस्तुको कति छ त, यत्रो वस्तु छ है, यो वस्तु यत्रो छ, यसको चाहिँ समान्तर रेखा चाहिँ यसरी पठायो भने त्यो समान्तर रेखा गएको कसरी जान्छ त? यसलाई कालो गरौँ है, कालो गऱ्यो भने राम्रोसित देखिन्छ। वस्तुलाई यसरी समान्तर रेखा चाहिँ यसरी पठायो भने चाहिँ त्यो चाहिँ के हुन्छ त, यसरी फोकस केन्द्रबिन्दुबाट चाहिँ यसरी जाने गर्छ है। र यसरी अप्टिकल सेन्टर हुँदै पठायो भने त्यो चाहिँ यसरी सिधै जाने गर्छ र कहाँ गएर भेट भयो त, सपोज मानौँ कि यहाँ गएर भेट भयो। यसलाई सिधा बनाउने, सकेसम्म सिधा बनाउने है। र यो के भयो त, यसलाई चाहिँ के भयो, यसलाई चाहिँ यसरी चाहिँ यसलाई के गर्ने त, यस्तो गराउने है। यसको फोकस यहाँ हुँदा, केन्द्रबिन्दु यहाँ हुँदाखेरि यसको चाहिँ यहाँ बनेछ चित्र। अब हेरौँ यही चित्रलाई यता हेरौँ तलपट्टि गराएर, यदि मैले यसको फोकस नजिक गरिदिएँ भने के भयो त, भन्नुको मतलब अझै पावरफुल लेन्स लगाइदिएँ, त्यो पावरफुल लेन्सको के हुन्छ त, फोकस अझै यता हुन्छ। त्यो पावरफुल लेन्सले है लेन्स गराएर नै हेरौँ, अर्को लेन्स गराएँ यहाँपट्टि, त्यो लेन्सको के छ त भन्दाखेरि यसको फोकल लेन्थ अनुसार अझै कम छ फोकल लेन्थ, ठिक छ। फोकल लेन्थ के छ त, अझै कम छ, योभन्दा यसको भन्दा कम छ त्यसको फोकल लेन्थ, त्यो लेन्सको छुट्टै लेन्स, यो लेन्स L2 हो है। पहिलाको लेन्सको फोकल लेन्थ यति थियो, यति टाढा थियो, अहिले यति छ, ठिक छ। ल अब यसलाई यता पनि गराइदिउँ, केही फरक पर्दैन, यहाँनिर छ फोकस, ठिक छ। वस्तु कहाँ छ त, वस्तु यहाँ छ यसरी, वस्तु चाहिँ यहाँनिर छ यसरी, ठिक छ। वस्तु यहाँनिर छ, वस्तु जत्रो छ यहाँ, यहाँ पनि त्यत्रै वस्तु छ है। त्यही वस्तुको मैले चाहिँ आकृति बनाउन खोजेको हो। त्यही वस्तुको मैले आकृति बनाउँदाखेरि यसरी बनाएँ, ठिक छ। अप्टिकल सेन्टरबाट यसरी पास गरेँ भने यसरी गयो है। यसरी के बन्यो त, यसको चाहिँ यसरी ऊ बन्यो है। ल यसमा के बुझ्नु पर्यो भन्दाखेरि यो वस्तुको यो आकृति र यो आकृतिमा कुन टाढा होला कुन नजिक होला, ल यसो मिलाउँ त हामी कुरा, कुन टाढा होला कुन नजिक होला भन्दाखेरि यो टाढा होला पक्कै पनि, किनभने है यो फोकल लेन्थ टाढा भयो भने, फोकस टाढा भयो भने के हुन्छ त भन्दाखेरि है यो रेखा चाहिँ यसरी गएर चाहिँ टाढा गएर भेट हुन्छ है। फोकस यदि टाढा छ भने त्यो रेखा जुन समान्तर रेखा आएको थियो त्यो के हुन्छ त, टाढा गएर नै भेट हुन्छ। यदि यो फोकस चाहिँ यहाँ नजिक भइदिएको भए त्यो रेखा चाहिँ कसरी यसरी यसरी जान्थ्यो र के हुन्थ्यो त, यहीँ नजिकै भेट हुन्थ्यो। यो अप्टिकल सेन्टरबाट आएको रेखालाई यहीँ नजिकै भेट हुन्थ्यो है। र नजिकै भेट भयो भने के हुन्छ त, खासै ठुलो आकृति बनेको हुँदैन। जति टाढा आकृति बन्छ त्यति नै ठुलो के बन्छ त, आकृति बनेको हुन्छ है। त्यस कारणले गर्दाखेरि यो कुरा बुझ्नु पर्यो कि यदि फोकल लेन्थ कम छ भने त्यसको पावर बढी छ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। पावरको मतलब यो होइन कि त्यसले चाहिँ ठुलो आकृति बनाउँछ भनेर, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। यहाँ सूत्र अनुसार पावर लेन्सको सामर्थ्य पावर के हो त, 1 बाई केन्द्रीकरण बिन्दु। यससँग के हुन्छ त, जति कम केन्द्रीकरण दूरी छ त्यति नै बढी पावर छ भन्ने कुरा बुझ्नु पर्यो। यहाँ केन्द्रीकरण दूरीको एकाई मिटरमा र लेन्सको सामर्थ्य डायोप्टर एकाइमा नापिन्छ है। लेन्सको सामर्थ्य चाहिँ डायोप्टरमा नापिन्छ भने केन्द्रीकरण दूरीको एकाइ चाहिँ मिटरमा नापिने गरिन्छ। यदि चाहिँ केन्द्रीकरणको दूरी कुनै समस्याको उ गर्दाखेरि चाहिँ सेन्टिमिटरमा दिएको छ भने है, मानौँ कि 100 सेन्टिमिटर दिएको छ भने त्यस दूरीलाई हामी चाहिँ मिटरमा लानुपर्ने हुन्छ है, 1 मिटर भनेर लेख्नुपर्ने हुन्छ है। र पावर बराबर चाहिँ 1/f हो, त्यो भनेको के हो त 1/1 नै भयो है। 1/100 लेख्यो भने चाहिँ त्यो बिग्रियो है, 1/100 लेख्यो भने के हुन्छ त त्यो बिग्रिहाल्छ। त्यसलाई चाहिँ पहिला केमा लानु पर्यो त मिटरमा लाने हो, सेन्टिमिटरलाई पहिला मिटरमा लानु पर्यो र मिटरमा जति हुन्छ है फोकल लेन्थ केन्द्रीकरण दूरी, त्यस केन्द्रीकरण दूरीलाई लेख्नु पर्यो। 1/1 बराबर 1 के हुन्छ त डायोप्टर हुन्छ। ल, यसलाई छोटकरीमा डीले जनाइन्छ। डायोप्टरलाई रेडियन पर मिटरमा पनि नापिन्छ है, डायोप्टरलाई चाहिँ रेडियन पर मिटरमा पनि नापिन्छ। उदाहरण हेरौँ त, एउटा लेन्सको केन्द्रीकरण दूरी कति छ त 25 सेन्टिमिटर छ भने उक्त लेन्सको सामर्थ्य कति हुन्छ, यो कस्तो प्रकारको लेन्स हो भनेर सोधेको छ है। 25 सेन्टिमिटर के छ त त्यसको फोकल लेन्थ छ, केन्द्रीकरण दूरी र लेन्सको सामर्थ्य पी भनेको कति हुन्छ भनेर सोधेको छ। भन्दाखेरि 1.0.25 गरेर के आयो त 4 डायोप्टर आयो है। 25 सेन्टिमिटरलाई के गरेको त मिटरमा लगेको है, त्यो भनेको 25/100 गरेर मिटरमा लगेको 0.25 मिटर भयो है। भनेपछि यहाँ के भयो त 0.25 हाल्नु पर्यो, त्यो बराबर कति आयो त 4 आयो। तसर्थ लेन्सको सामर्थ्य 4D हुन्छ। उक्त लेन्स केन्द्रीकरण दूरी धनात्मक भएको लेन्स, सो लेन्स कन्भेक्स लेन्स हो है। यहाँ धनात्मक भएकाले कसरी बुझियो त धनात्मक हो भनेर है? धनात्मक हो भन्ने कुरा कसरी बुझियो? यहाँ के छ त पोजिटिभ छ, 4 डायोप्टर पोजिटिभ है। अर्थात् यहाँबाट बुझ्नु पर्यो कि फोकल लेन्थ चाहिँ 25 सेन्टिमिटर दिएको छ है, केन्द्रीकरण दूरी चाहिँ पोजिटिभ दिएको छ भनेर बुझ्नु पर्यो। यहाँ यदि चाहिँ ऋणात्मक है कन्केभ लेन्स हो भने त्यस कन्केभ लेन्सको हामी फोकल लेन्थ के लेख्छौँ त केन्द्रीकरण दूरी नेगेटिभमा लेख्ने गर्छौँ है। कन्केभ लेन्स प्रयोग भएको छ भने कन्केभ लेन्सको लागि हामी त्यसको केन्द्रीकरण दूरी चाहिँ हामी नेगेटिभ लेख्ने गर्छौँ है। त्यस अर्थात् चाहिँ -25 भनेको होइन कि 25 सेन्टिमिटर नै हो त्यसको दूरी, तर चाहिँ नेगेटिभले के जनाउँछ भन्दाखेरि यो चाहिँ कन्केभ लेन्स भनेर जनाउँछ है। यो हिसाब गर्दाखेरि 11 कक्षामा चाहिँ अहिले नै गर्छौँ होला सायद, 1/F equal to 1/U plus 1/V, यो सूत्र लगाएर जुन हामी हिसाब गर्छौँ है, त्यस सूत्र अनुसार हामीले चाहिँ कन्केभ लेन्स हो भने माइनस राख्यौँ भने बल्ल यसको के हुन्छ त सही सही यसमा चाहिँ लागू हुन्छ। हामी न्युमेरिकल गर्ने बेलामा नै यसको बारेमा कुरा गर्नेछौँ है। एउटा बालकको चस्मा -2.5 D छ भने लेखिएको छ भने उक्त चस्माको लेन्सको केन्द्रीकरण दूरी कति हुन्छ, फोकल लेन्थ कति हुन्छ भनेर सोधेको छ है। एफ कति छ भनेर सोधेको छ। यो लेन्स कुन प्रकारको लेन्स हो है, कन्केभ हो कि कन्भेक्स हो भनेर पत्ता लगाउनु पर्यो। अब यो त यत्तिकै पत्ता लाग्छ। पावर के छ त नेगेटिभ छ है, माइनस छ भन्नाले नेगेटिभ छ, माइनसलाई हामी नेगेटिभ भन्छौँ, प्लसलाई हामी पोजिटिभ भन्छौँ, ठिक छ। नेगेटिभ पोजिटिभ भन्ने कुरा बुझियो है। कन्भेक्सलाई पोजिटिभले हुन्छ भने कन्केभलाई नेगेटिभ हुन्छ। यो कन्भेक्स यो उल्टा भयो, पोजिटिभ भन्नाले कन्भेक्स र कन्केभ भन्नाले नेगेटिभ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो यहाँ। ल अब चाहिँ यत्तिकै पनि भन्न सकिन्छ कि यो कुन लेन्स हो त, यो कुन लेन्स हो, कुन प्रकारको लेन्स हो, कन्केभ लेन्स हो। किन कन्केभ लेन्स हो? माइनस साइन देखेर हामी चाहिँ कन्केभ लेन्स भन्यौँ, ठिक छ। यत्तिकै भन्दै पनि हुन्छ। लेन्सको सामर्थ्य यति दिएको छ, दूरी चाहिँ निकाल्न भनेको छ। भनेपछि यो सूत्र लगायो भने के आयो त F equal to 1/P, त्यो बराबर कति आयो त? -40 सेन्टिमिटर आयो है। कसरी आयो भन्नुपर्छ त? पर्दैन, एकदमै सजिलो छ है। क्यालकुलेटरमा हाने पनि आफै आइहाल्छ, नेगेटिभको नेगेटिभ नै रहिरहन्छ, ठिक छ। -40 सेन्टिमिटर आयो, त्यस कारणले हामी के भन्छौँ त? यो कन्केभ लेन्स हो भनेर। ऋणात्मक केन्द्रीकरण दूरी के छ त? ऋणात्मक छ, नेगेटिभ छ, यसरी बुझ्नु पर्यो। अब हामी के जान्छौँ त? लेन्सको उपयोग के के गर्न सकिन्छ त? लेन्सको उपयोग हेरौँ त हामी। कन्भेक्स लेन्सको प्रयोग माइक्रोस्कोप, क्यामेरा, टेलिस्कोप जस्ता अप्टिकल उपकरणहरूमा गरिन्छ। यसको प्रयोग आँखाको दूरदृष्टि कमजोरी हटाउन पनि गरिन्छ। दूरदृष्टि हटाउनलाई, दूरदृष्टि कमजोरी भनेको के हो त? टाढाको नदेख्ने राम्रोसित है, टाढाको राम्रोसँग स्पष्ट, राम्रो अर्थात् स्पष्ट नदेख्ने, नदेख्नेलाई के भन्छ त? दूरदृष्टि कमजोरी भन्छ है, दूरदृष्टि कमजोरी भन्छ। दूरदृष्टि कमजोरीको लागि कुन कुन लेन्स युज हुन्छ भन्दाखेरि यो यसको प्रयोग है, लेन्सको प्रयोग हुन्छ भनेको छ। तर दूरदृष्टि कमजोरी मात्रै नभएर नजिक दृष्टि कमजोरी पनि हटाउने गर्छ लेन्सले। नजिक दृष्टि कमजोरी है, नजिक दृष्टि कमजोरीलाई पनि यसले काम गर्छ। कन्भेक्स लेन्सले चाहिँ दूरदृष्टि गर्छ, कन्केभ लेन्सको त यहाँ लेखेरै छ है। कन्केभ लेन्सको प्रयोग विभिन्न अप्टिकल उपकरणहरू तथा आँखा रहेको अदूर दृष्टि नजिकको है, यसमा चाहिँ के आयो त? नजिकको, कन्केभ लेन्स चाहिँ नजिकको भयो, ठिक छ, हटाउने गरिन्छ। अब विस्तृतीकरण, म्याग्निफिकेसन लेन्सले बनाएको आकृति वस्तुभन्दा ठुलो वा वस्तुकै साइजको वा सानो हुन सक्छ त है। लेन्सले बनाएको आकृति के हुन सक्छ त? कि त ठुलो हुन सक्छ, कि त बराबर हुन सक्छ, कि त सानो पनि हुन सक्छ। वस्तुको आकृति सानो वा उही साइज वा ठुलो के हुने भन्ने कुरा प्रयोग गरिएको लेन्सको प्रकार र वस्तुको स्थानमा निर्भर गर्छ है। के केमा निर्भर गर्दो रहेछ भन्दाखेरि वस्तु कति टाढा राखिएको छ है, लेन्सको प्रकार, फोकल लेन्थ भनौँ, प्रकार भन्ने बित्तिकै पोजिटिभ छ कि नेगेटिभ छ, प्रकार भन्नाले त्यही बुझिन्छ है। कन्भेक्स हो कि कन्केभ हो, प्रकार भनेको त्यही हो लेन्सको प्रकार। र अरू के के कुरामा निर्भर गर्छ त? अरू यति कुरामा मात्रै निर्भर गर्छ म्याग्निफिकेसन। ल हेरौँ अब हामी। विस्तृतीकरण भनेको वस्तुको आकृतिको लम्बाइ वा उचाइ र वस्तुको लम्बाइ वा उचाइको अनुपात हो है। आकृति र वस्तु, आकृतिको लम्बाइ वस्तुको लम्बाइ को अनुपात नै के हो त? म्याग्निफिकेसन हो। म्याग्निफिकेसन भनेको I by O. यसलाई यसरी पनि सूत्रबद्ध गरिन्छ, म्याग्निफिकेसन एम बराबर image distance by object distance है। यो जुन अनुपातमा हुन्छ यिनीहरूको साइज, यिनीहरूको दूरी जुन अनुपातमा हुन्छ त्यही अनुपातमा यो बराबर मिल्छ यो है। यो अनुपात र यो अनुपात के हुन्छ त? बराबर हुन्छ है। त्यो चाहिँ यहीँबाट देखिन्छ अहिले। यी दुवैलाई मिसाउँदा के हुन्छ त? यस्तो हुन्छ, ठिक छ। यहाँ आकृतिको विस्तृतीकरण नाप्ने तरिका हेरौँ त हामी। कति टाढा राखेछौँ त भन्दाखेरि 2F मा राख्दाखेरि, वस्तुलाई 2F भन्ने ठाउँमा राख्दाखेरि, 2F भन्ने ठाउँमा राख्दाखेरि इमेज कहाँ बन्छ त? आकृति 2F मै गएर बन्छ, 2F मै गएर बन्छ है। यु भयो, भी भयो। अब यसरी हेरौँ त हामी। चित्र 1.7 मा AO वस्तु हो, लेन्स चाहिँ XY हो, CD र BD आवर्तित किरण हुन् है। CD एउटा किरण हो, अप्टिकल सेन्टर हुँदै गएको छ है। C भन्ने बिन्दु यहाँ छ, अप्टिकल सेन्टरलाई C भनेको छ, यहाँनिर छ त्यो। आइडी आकृति हो, आइडी चाहिँ आकृति हो भने O र यो के छन् त? यो र यो बराबर छन् हैन। यो दुईटा ट्रायङ्गलमा कुन कुन बराबर छन् भन्दाखेरि OCA, कुन ट्रायङ्गल? OCA, ओ यहाँ छ, सी यहाँ छ, ए यहाँ छ है, OCA। अब हेरौँ त यहाँ हामी बी भन्ने बिन्दु यहाँ रहेको छ, बी त्यहाँ छ, आई यहाँ छ र डी यहाँ छ। ठिक छ। कुन कुन दुईटा त्रिभुज बनेको छ? एउटा OCA यो त्रिभुज भयो, एउटा कुन त्रिभुज भयो? यो त्रिभुज भयो। यस त्रिभुजमा यो दुईटा कोण के छन् त? बराबर छन्। यो दुईटा कोण किन बराबर छन् त? भर्टिकल्ली अपोजिट छन् है। र यो दुवै के छन् त? बराबर छन्। यो पनि के छ त भन्दाखेरि 90-90 डिग्री छन् है। वस्तुलाई ठाडो राखिएको हो, यसरी 90 डिग्री हुन्छ त्यो है। भने यो दुईटा यदि कुनै दुईवटा त्रिभुजमा दुईवटा चाहिँ के छन् त? कोण बराबर छन् भने तेस्रो कोण अटोमेटिक बराबर हुन्छ, आफै बराबर हुन्छ त्यो है। यो र यो के हुन्छ त? आफै बराबर हुन्छ। तर यहाँ हामी के भन्न सकिन्छ त? अल्टरनेट एङ्गल बराबर भनेर भन्न सकिन्छ। कुरा बुझिन्छ? ल भन्दाखेरि यहाँबाट के आयो त? यो दुईटा त्रिभुज के रहेछन् त? समरूप रहेछन् है, सिमिलर रहेछन् यो दुईटा त्रिभुज। तिनवटै कोण बराबर भएपछि हामीले त्यस त्रिभुजलाई के भन्न सकिन्छ त? समरूप भन्न सकिन्छ। त्यसैले उनीहरूको साइड, उनीहरूको यो चाहिँ के हुन्छ त भन्दाखेरि उस हुन्छ है, बराबर हुन्छ, उनीहरूको अनुपातको साइडको अनुपात बराबर हुन्छ है। सिआई भनेको के हो त? सिआई भनेको आकृतिको दूरी हो है। सिओ भनेको के हो त? वस्तुको दूरी हो है। र आइडी भनेको के हो त? आकृतिको लम्बाइ हो। र ओए भनेको के हो त? वस्तुको लम्बाइ हो ओ। भनेपछि हामी के लेख्न मिल्यो त? V by U equal to V by U बराबर के रहेछ त? म्याग्निफिकेसन रहेछ है। म्याग्निफिकेसन बराबर के रहेछ त? आकृतिको दूरी र वस्तुको दूरीको अनुपात रहेछ है। यसरी वस्तुदेखि लेन्ससम्मको दूरी र आकृतिदेखि लेन्ससम्मको दूरी नापेर विस्तृतीकरण पत्ता लगाउन सकिन्छ है। भी र यु नापेर हामी चाहिँ पत्ता लगाउन सकिन्छ है। अब हामी आँखा है, नयाँ टपिकमा जाउँ, आँखा भन्ने टपिकमा जाउँ। आँखा भनेको हामीले थाहा छ, हामीले भगवान्ले दुईटा आँखा दिएका छन्, दिनुभएको छ। आँखा एक प्रकारको के हो त? अप्टिकल उपकरण हो। अप्टिकल उपकरण किन भनिएको हो त भन्दाखेरि आँखामा के छ भन्दाखेरि चित्र बनाउने काम गर्छ आँखाले है, रेटिनामा। यसलाई अप्टिकल उपकरण हो। वस्तुबाट आएका प्रकाशका किरणहरू conjunctiva, cornea, aqueous humour, pupil, lens, vitreous humour हुँदै रेटिनामा पर्छन् है। आँखाको चित्र यहाँ दिएको छ कि छैन? ल यहाँ दिएको छ। यहाँ हेरौँ त, यो आँखाको चित्र हो। कुन कुन भागलाई के के भन्दो रहेछ त हेरौँ त हामी। भिट्रियस ह्युमर भन्ने कहाँ हुन्छ भन्दाखेरि यहाँ एउटा के हुन्छ त? तरल पदार्थ हुन्छ, घनत्व धेरै हुन्छ त्यस तरल पदार्थको, भिस्कोसिटी के हुन्छ त? धेरै हुन्छ है, एकदमै गाढ हुन्छ, पातलो हुन्छ कि एकदमै बाक्लो पदार्थ हुन्छ, तरल पदार्थ हुन्छ। त्यस तरल पदार्थलाई भन्छ भिट्रियस ह्युमर भनेर भन्छ। ठिक छ। यहाँ एउटा के हुन्छ त? सेतो सेतो स्क्रिन हुन्छ, एउटा मासुको छालाको स्क्रिन हुन्छ, पर्दा जस्तो भयो भनौँ न एउटा हुन्छ, त्यसलाई भन्छ रेटिना, रेटिना भन्छ त्यसलाई। जहाँ चाहिँ के बन्ने गर्छ त? हाम्रो आकृति बन्ने गर्छ। कसरी बन्ने गर्छ त? किरण चाहिँ ठोकिएर यसरी बन्ने गर्छ। ठिक छ। यहाँ लेन्स हुन्छ र अगाडिको भागलाई के भन्छ त? कोर्निया भनेर भनेको हुन्छ है। प्युपिल भनेको के हो त? जहाँबाट चाहिँ यसरी आँखा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यताबाट हेऱ्यो भने, यताबाट सिधा आँखालाई हेऱ्यो भने यस्तो खाले हुन्छ, ठिक छ। यो कालो भाग हो, यसरी यो कालो भाग हो है, यो यसरी एउटा सानो के हुन्छ त? उस हुन्छ है। यहाँबाट मात्रै के हुने गर्छ त? प्रकाश छिर्ने गर्छ। यहाँबाट लाइट चाहिँ यहाँबाट मात्रै छिर्ने गर्छ, यो पोर्सनबाट मात्रै के गर्ने गर्छ त? प्रकाश छिर्ने गर्छ। त्यो पोर्सनलाई के भन्छ त? यो उसलाई प्युपिल भनेर भन्छ। यसको चाहिँ आकार चाहिँ घट्ने बढ्ने गर्छ, कहिले थोरै खुल्ने कहिले धेरै खुल्ने है। अँध्यारोमा छौँ भने धेरै खुल्छ किनभने प्रकाश धेरै जानुपर्छ। उज्यालोमा छौँ भने थोरै प्रकाश, धेरै प्रकाश नजाओस् भनेर चाहिँ छेक्नको लागि आफै सानो हुन्छ है। यो चाहिँ कुरा बुझिन्छ है। सानो भएको बेला चाहिँ यसरी छ, यस्तो छ, त्यो कालो एउटा सानो हुन्छ एकदमै है। यो पनि कालो भाग हो, यो पनि के हो त? कालो भाग नै हो। यो पनि के हो त? कालो भाग नै हो, तर त्यो कालोको बिचमा पनि एउटा सानो एउटा ऊ हुन्छ। यसको गोलाइ चाहिँ, यसको जुन आकार छ है, उज्यालोमा सानो अँध्यारोमा चाहिँ ठुलो हुन्छ अलिकति, यसरी आफै त्यो चाहिँ चेन्ज हुने गर्छ, ठिक छ। यसरी सबै यो कालो त कालै हुन्छ, यो पनि यसरी चाहिँ आँखा भयो, ठिक छ। यसरी चाहिँ आँखा हुन्छ है, यो पनि कालो हुन्छ, ठिक छ। यसरी घट्ने बढ्ने गर्छ, यो बिचको यो भाग चाहिँ घट्ने बढ्ने गर्छ, यो कालो भाग चाहिँ, त्यसलाई प्युपिल भन्छ। त्यहाँबाट के हो त? त्यो बाटो हो प्रकाश छिर्न जाने, भित्र आँखा भित्र छिर्ने चाहिँ त्यो के हो त? मूलद्वार हो, त्यहीँबाट छिर्ने गर्छ, अरू चाहिँ द्वार हुँदैन छिर्नको लागि, ठिक छ। अब रेटिनामा बन्ने आकृति वास्तविक र उल्टो हुन्छ। मैले भनिसकेँ, यदि चाहिँ हाम्रो आँखाको के हुन्छ त? कन्भर्जिङ लेन्स हुन्छ हाम्रो आँखाको पनि है। कन्भर्जिङ लेन्सले चाहिँ बनाएको के हुन्छ त? पर्दामा बनाएको चित्र चाहिँ के हुन्छ त? यस्तो खाले हुन्छ है। यो चाहिँ अलि मेटाउँ है। यस्तो खाले लेन्सले बनाएको चित्र के हुन्छ त? यतापट्टि बनेको चित्र सबै के हुन्छ त? उल्टे नै हुन्छ है। यतापट्टि बन्यो भने चाहिँ है, यतापट्टि चाहिँ बनेन भने चाहिँ के भयो भने त? यतापट्टि बन्यो भने चाहिँ त्यो चाहिँ सुल्टो हुन्छ तर अवास्तविक हुन्छ है। र यतापट्टि बन्यो भने चाहिँ त्यो उल्टो नै हुन्छ र वास्तविक हुन्छ है। र आँखाले देख्ने सबै चित्रहरू के हो त भन्दाखेरि आँखामा बनेको वास्तविक आकृति हो है, वास्तविक आकृति हो। आँखाको जुन पर्दामा बन्छ, जुन पर्दामा आँखाको रेटिनामा बन्ने सबै चित्रहरू के हुन् त? वास्तविक चित्र नै हुनुपर्छ, ठिक छ। तर हामीले चाहिँ के गर्न यो लेन्सको यो चाहिँ अब्जेक्ट चाहिँ यहाँ हुँदाखेरि इमेज यहाँ बन्दा हामीले आँखाले हेर्दाखेरि यो अवास्तविक चित्र जुन छ आकृति, त्यो आकृतिलाई हामीले देखेका हुन्छौँ है। मैले यो आँखाले यहाँबाट हेर्दाखेरि यो लेन्स छ र यो वस्तु छ है, र यो अवास्तविक चित्र बनेको छ, आकृति बनेको छ भने मैले यो अवास्तविक आकृतिलाई देख्न सक्छु कि सक्दैन भन्दाखेरि देख्न सक्छु, किनभने मेरो आँखाको रेटिनामा के बनेको हुन्छ त? यस वस्तुको है, कुन वस्तुको वस्तु यो हो, तर त्यो वस्तु चाहिँ मैले यो देख्छु कि यो है, स्याउ यो हो, तर मैले कहाँ देख्छु त? यहाँनिर देख्छु, अलि ठुलो देख्छु, ठिक छ।
त्यस कारणले गर्दाखेरि यो अवास्तविक भयो हैन, अवास्तविक भयो। अवास्तविक भनेको त बुझिहालेछौँ हामी हैन। तर यो अवास्तविक चित्रलाई हामी देख्न सक्छौँ कि सक्दैनौँ भन्दाखेरि हामी देख्न सक्छौँ है। किनभने अन्त्यमा गएर अहिले त यो अवास्तविक छ, अन्त्यमा गएर के हुन्छ त? रेटिनामा जब बन्छ चित्र, त्यो चित्र चाहिँ के हुन्छ त? वास्तविक चित्र नै बनेको हुन्छ है। आँखामा पुगिसकेपछि जुन चित्र बन्छ आँखाको रेटिनामा, त्यस रेटिनामा बनेको चित्र के हुन्छ त? वास्तविक नै हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले त यो लेन्सले बनाएको चित्र, यो लेन्सले बनाएको चित्र के हो छ त? अवास्तविक छ। तर चाहिँ मेरो आँखाको लेन्सले बनाएको चित्र के छ त? वास्तविक छ है। आँखाको लेन्सले रेटिनामा बनाएको चित्र चाहिँ वास्तविक छ। यस अर्थमा चाहिँ हामी जानु पर्यो। आकृतिको प्रकाश शक्तिले रेटिनामा रहेका प्रकाशसँग संवेदनशील कोणमा रासायनिक परिवर्तन गराउँछ। फलस्वरूप दृष्टि चेतना वा नर्भ इम्पल्स उत्पन्न गर्छ। यही इम्पल्सहरू अप्टिक नर्भ मार्फत मानव मस्तिष्कमा पुग्छन् है। नर्भ सेन्टरले यी इम्पल्सहरूसँग समन्वय गर्छ र वस्तुहरू देख्न सकिन्छ है। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आँखाको रेटिनामा पनि चित्र बनिरहेको छ, तर चाहिँ हामीले देख्दैनौँ, किनभने चाहिँ हाम्रो चाहिँ नर्भस सिस्टममा खराबी भइसकेको हुन्छ। मान्छे चाहिँ त्यो बिरामी भएको छ, जसले चाहिँ आँखाले देख्दैन, त्यसले आँखा किन नदेखेको हो भन्दाखेरि त्यसको आँखाको जुन नर्भस सिस्टम छ, जुन पछाडि चाहिँ मेसेज जानुपर्ने हो दिमागमा, दिमागमा पुग्दैन है। के भइरहेको हुन्छ भन्दाखेरि आँखाको त्यो प्युपिल भन्ने जुन हुन्छ, त्यो प्युपिलबाट चाहिँ प्रकाश छिरिरहेको छ, प्रकाश छिरिरहेको छ र रेटिनामा पनि चित्र बनिरहेको छ। चित्र बन्दा बन्दा पनि त्यो मान्छेले चाहिँ केही पनि देखिरहेको छैन। त्यस अर्थ के हो भन्दाखेरि है, जुन चाहिँ चित्र बनेको छ त्यो चित्रको मेसेज जुन हुन्छ नर्भद्वारा चाहिँ कहाँ जानुपर्ने हुन्छ त? दिमागसम्म जानुपर्ने हुन्छ है। र त्यसमा खराबी आएमा पनि चाहिँ मान्छेले चाहिँ केही पनि देख्दैन है। त्यो कुरा नि बुझ्नु पर्यो। त्यस कारणले गर्दाखेरि आँखामा हान्दाखेरि, टाउकामा हान्दाखेरि आँखामा केही चोट नहुँदा पनि, आँखा फुटेकै छैन तापनि त्यो व्यक्तिको के हुन्छ त? दृष्टि हराउन सक्छ है। व्यक्तिको दृष्टि हराउनको लागि आँखा नै फुट्नुपर्छ भन्ने जरुरी छैन। टाउकोमा हिर्काइदियो भने चाहिँ है, यदि चाहिँ त्यसको नर्भस सिस्टमले है काम गर्न छोड्यो भने, नर्भ इम्पल्सले काम गर्न छोड्यो भने त्यस व्यक्तिले के देख्दैन त? देख्न छोड्छ, त्यस व्यक्तिले दृष्टि हराउँछ है। त्यो अनुसारले बुझ्नु पर्यो है। आँखाको समायोजन, एकोमोडेसन अफ ह्युमन I भनेको छ। के हो त एकोमोडेसन अफ ह्युमन I भन्नाले अहिले म यहाँ बुझाउन चाहन्छु के भन्दाखेरि यो एउटा लेन्स हो भने है, यो लेन्सले के गर्न सक्छ त? एउटा ठाउँमा भएको वस्तुको आकृति एउटै ठाउँमा बनाउँछ, त्योभन्दा भिन्न ठाउँमा चाहिँ त्यसले के गर्न सक्दैन त? आकृति बनाउन सक्दैन। मानौ कि यो वस्तुको के बनेको छ त? आकृति यहाँ बनेको छ र यो वस्तुको आकृति यहाँ बनेको छ है। तर आँखामा के हुन्छ त? आँखामा आकृतिको बन्ने ठाउँ एउटै ठाउँ हुन्छ, त्यो हो रेटिना है। वस्तु जहाँसुकै होस्, जति टाढा जति नजिक होस्, त्यसको चित्र आकृति कहाँ नै बन्नुपर्छ त? त्यसको रेटिनामै बन्नुपर्छ है। रेटिना भनेको पर्दा हो, स्क्रिन हो है। स्क्रिनमा चाहिँ आकृति बन्यो भने हामीले देख्छौँ, स्क्रिनमा आकृति बनेन, रेटिनामा आकृति बनेन भने हामी देख्दैनौँ है। त्यस कारणले गर्दाखेरि हाम्रो लेन्स अनुसार के हुन्छ त? फरक फरक ठाउँमा वस्तु छ भने फरक फरक ठाउँमा के बन्छ त? त्यसको आकृति बन्छ। तर चाहिँ हाम्रो आँखामा के हुनु हुँदैन त? फरक फरक ठाउँमा आकृति बन्नु हुँदैन। जहिलेसुकै कहाँ नै गएर बन्नुपर्छ त? रेटिनामै गएर आकृति बन्नुपर्ने हुन्छ है। त्यस अर्थमा चाहिँ मैले चाहिँ टाढाको वस्तु चाहिँ जतिसुकै टाढा अथवा नजिक होस्, आकृति चाहिँ कहाँ नै गएर बन्नु पर्यो त? स्क्रिनमै गएर बन्नु पर्यो, रेटिनामै गएर बन्नु पर्यो। त्यसको लागि के हुनुपर्छ त? यसको लेन्सको फोकल लेन्थ चेन्ज हुनुपर्छ है। फोकल लेन्थ भन्नाले के बुझिन्छ त? दूरी, केन्द्रीकरण दूरी। केन्द्रीकरण दूरी चाहिँ फरक हुनुपर्छ है। हामीले चाहिँ यो फर्मुला पढ्यौँ कि पढेनौँ? वस्तु कति टाढा भयो भने, वस्तुको दूरी लेन्सबाट कति टाढा भयो भने आकृतिको दूरी कति टाढा बन्छ यदि चाहिँ त्यस लेन्सको केन्द्रीकरण दूरी यति रहेको छ भने है। त यो फर्मुला पढ्यौँ कि पढेनौँ हामी? 1 by F equal to 1 by U plus 1 by V है। यो फर्मुला चाहिँ हामी याद राखौँ है, पढे पनि किताबमा भए पनि नभए पनि यो फर्मुला चाहिँ हामी याद राखौँ। यो फर्मुलामा के भनेको छ भन्दाखेरि एफ भनेको के हो त? केन्द्रीकरण दूरी हो लेन्सको। लेन्सको के हो त? केन्द्रीकरण दूरी हो। सपोज मानौँ कि यो के हो त? यो लेन्स हो भने मैले चाहिँ यतापट्टि गराइदिएँ है। यो एउटा लेन्स हो भने है, यो के हो त? एउटा लेन्स हो भने यसरी यसको केन्द्रीकरण दूरी यो चाहिँ एफ हो है। वस्तु लेन्सबाट भन्नाले अप्टिकल सेन्टरबाट चाहिँ वस्तुको दूरी यति टाढा छ, यो वस्तुको दूरी हो लेन्सबाट यु हो भने आकृति कति टाढा बन्ने छ भने चाहिँ आकृतिको दूरी चाहिँ यो भी हो है। भनेपछि यो भी हो। वस्तुको आकृति कहाँनिर बन्छ, जहाँनिर बन्छ त्यहीँसम्मको दूरीलाई हामी चाहिँ भीले बनाउँछौँ, त्यो चाहिँ आकृतिको दूरी हो लेन्सबाट है। यो सब छ भने यो बराबर के हुन्छ त? यो प्लस यो हुन्छ है, यो प्लस यो हुन्छ। यो कसको लागि पनि लागू हुन्छ? कन्केभ लेन्सको पनि लागू हुन्छ। तर कन्केभ लेन्सको के लिनु पर्यो त? यो फोकल लेन्थ चाहिँ नेगेटिभ लिनु पर्यो है। अनि बल्ल के हुन्छ त? लागू हुन्छ यो फर्मुला। यो सूत्र लागू कतिखेर हुन्छ त भन्दाखेरि यो सूत्र कतिखेर लागू हुन्छ त? कन्केभ लेन्सको लागि। यदि मैले कन्केभ लेन्सको फोकल लेन्थ नेगेटिभ लिएको छु र यो इमेज डिस्टेन्स जुन छ है, इमेजको दूरी भी पनि के लिएको छु त? नेगेटिभ लिएको छु। किनभने कन्केभ लेन्सले के गर्छ त? जतिखेर पनि के बनाउँछ त? अवास्तविक चित्र बनाउँछ जतिखेर पनि है। त्यो अवास्तविक चित्रलाई हामी अवास्तविक चित्रको दूरीलाई नेगेटिभ लियौँ भने मात्र चाहिँ यो सूत्र करेक्ट हुन्छ, सही हुन्छ। यो सूत्र चाहिँ यो सूत्र अनुसार हामी लेख्न सक्छौँ बल्ल। कन्केभ लेन्सको लागि यो सूत्र हुनको लागि, यो सूत्र गराउनको लागि त्यसको चाहिँ फोकल लेन्थ चाहिँ के लिनु पर्यो? कन्केभ लेन्सको फोकल लेन्थ नेगेटिभ लिनु पर्यो र आकृतिको दूरी पनि नेगेटिभ लिनु पर्यो। बल्ल चाहिँ हाम्रो चाहिँ यो सूत्र हामीले लगाउन सकिन्छ, यो सूत्र प्रयोग गर्न सकिन्छ। जुनसुकैको लागि हामी यो सूत्र प्रयोग गर्न सकिन्छ, चाहे त्यो कन्भेक्स लेन्स होस् चाहे त्यो कन्केभ लेन्स होस्, दुवैलाई हामी यो एउटै सूत्र प्रयोग गर्न सकिन्छ। अब यो सूत्र अनुसार हामी चाहिँ यदि चाहिँ यो सूत्र अनुसार यदि चाहिँ हाम्रो यो फरक फरक छ भने है, यो फरक फरक छ भने यसलाई चाहिँ अलि पातलो गरौँ, यो चाहिँ फरक फरक छ है, भी पनि के छ त फरक, भी चाहिँ सेम छ भने के फरक हुनुपर्छ त? यो फरक हुनुपर्छ है। आँखाको लागि के भयो त? आँखाको लागि यहाँ बनाउँ हामी चित्र है। आँखाको लागि के भयो त? भी भन्ने चाहिँ के भयो त? एउटै भयो। आँखाको पर्दा यहाँ छ रेटिना, ठिक छ। भनेपछि इमेज डिस्टेन्स, आकृतिको दूरी जहिले पनि के भयो त? एउटै हुने भयो, यो कहिले पनि घटबढ हुने भएन है। वस्तुको दूरी के हुन सक्छ त? टाढा थोरै नजिक हुन सक्छ है। वस्तु चाहिँ घटबढ गर्न सक्छ। यो चाहिँ के छैन त? कन्स्ट्यान्ट छैन है। यसको दूरी चाहिँ, आकृतिको दूरी चाहिँ कन्स्ट्यान्ट छ है, घटबढ गर्न सक्दैन, एउटै रहनुपर्छ आँखाको लागि। तर वस्तु के हुन सक्छ त? नजिक पनि हुन सक्छ, टाढा पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि वस्तुको दूरी चाहिँ कन्स्ट्यान्ट छैन भन्न पर्यो है। यदि वस्तुको दूरी कन्स्ट्यान्ट छैन भने है, आकृति यहीँ नै बनाउनु पर्यो भने चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यो रिलेसन अनुसार, यो सूत्र अनुसार है, यो त एउटै हुन्छ जतिखेर पनि, यो बदलियो भने यो पनि बदलिनु पर्यो। बुझिन्छ कुरा? आकृतिको दूरी चाहिँ बदलिन भएन, वस्तुको दूरी बदलियो भने यो पनि बदलिनु पर्छ। बल्ल चाहिँ यो सूत्र के हुन्छ त? ठिक हुन्छ। यो सूत्र अनुसार चाहिँ फोकल लेन्थ बढ्नु पर्छ। वस्तुको दूरी बढ्यो भने चाहिँ यो चाहिँ बढ्नु अथवा घट्नु के गर्नुपर्छ त्यस अनुसार हुन्छ, यो सूत्र अनुसार हुन्छ। ठिक छ, यति चाहिँ बुझ्नु पर्यो। अब के बुझ्नु पर्यो त? आँखाको लेन्सको फोकल लेन्थ घट्ने अथवा बढ्ने आफै हुनु पर्यो। घट्ने अथवा बढ्ने फोकल लेन्थ कसरी घट्न सक्छ र कसरी बढ्न सक्छ भन्दाखेरि आँखाको लेन्सको मोटाइ र पतलाइ है, पातलो हुन सक्नु पर्यो, मोटो पनि हुन सक्नु पर्यो आँखाको लेन्स है। समय है, यसरी मोटो पनि हुन सक्नु पर्यो आँखाको लेन्स यसरी मोटो पनि हुन सक्नु पर्यो, पातलो पनि हुन सक्नु पर्यो। हो, यो मोटो हुनु र पातलो हुनेलाई के भन्छ त? एकोमोडेसन अफ लेन्स भन्छ है। आँखाको लेन्स चाहिँ फोकल लेन्थ चेन्ज गर्न सक्छ, बाँकी लेन्सले फोकल लेन्थ चेन्ज गर्न सक्दैन। आँखाको मात्रै यस्तो लेन्स हुन्छ जुनले चाहिँ आफ्नो फोकल लेन्थ के गर्न सक्छ त? चेन्ज गर्न सक्छ। त्यो चेन्ज गर्नेलाई के भन्छ त? एकोमोडेसन अफ लेन्स भन्छ। र किन चेन्ज गर्छ त? ठ्याक्कै रेटिनामा आकृति बनाउनको लागि, आकृतिलाई रेटिनामै आकृति बनोस् भनेर फोकस गर्नलाई है, फोकस गर्नलाई चाहिँ आँखाको चाहिँ लेन्सले चाहिँ आफ्नो मोटाइ पतलाइ अनुसार के गर्छ त? फोकल लेन्थ चेन्ज गर्छ, केन्द्रीकरण दूरी, त्यसलाई नै के भन्छ त? एकोमोडेसन अफ लेन्स, अर्थात् आँखाको समायोजन भन्छ। ल अब यहाँ पढौँ त के भनेछ। आँखाले आँखाको लेन्सको आकारलाई परिवर्तन गरी प्रकाशलाई रेटिनामा केन्द्रित गर्छ। यस प्रक्रियामा सिलियरी मांसपेशी संवत खुम्चने र फुल्ने गर्छ है। त्यो आँखाको लेन्सलाई मोटो गर्न र पातलो गर्नलाई केले मद्दत गर्छ त? यो सिलियरी मांसपेशीले मद्दत गर्छ। कसले? यो सिलियरी मांसपेशीले मद्दत गर्छ। यसरी हुन्छ आँखा। यो मांसपेशी हो भने आँखाको लेन्स यसरी जोडिएको हुन्छ यसरी है। र यो मांसपेशी चाहिँ यसरी चाहिँ यो मांसपेशी सिलियरी मसल भन्छ जसलाई, त्यो चाहिँ यसरी हुन्छ के। यो मांसपेशी हुन्छ, मसल हुन्छ, मासु हो। यो मासुले चाहिँ मद्दत गर्छ यसरी। यसरी चाहिँ आँखा हो मानौ, ठिक छ। यसरी चाहिँ मद्दत गर्छ यसले चाहिँ मद्दत पुर्याउँछ। अहिलेलाई हामी यति नै गरौँ। हामी चाहिँ यहीँबाट कन्टिन्यू गर्छौँ अर्को भिडियोमा।
अहिलेलाई हामी चाहिँ यति नै यहीँसम्म पढौँ।